कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी, कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी। क्यार मामा सोचे जस्तो छैन जिन्दगानी, छैन जिन्दगानी। आउन पाइन यो आमा औँसीमा नरोए है ए आमा बसेर कौसीमा। आउन पाइन यो आमा औँसीमा नरोए है ए आमा बसेर कौसीमा।
तारा दिदी
छोरा छोरी जन्माकी छु भन्थे भाग्य सही छ, आखिरीमा असल साथी लौरो मात्रै रहेछ, लौरो मात्रै रहेछ। आउन बाबु यो औँसीमा बाटो हेर्दै बाबु बसी छु कौसीमा।
छोरा भन्दै लेख्दै गर्दाखेरि चाहिँ तपाईँले छोराको रूपमा पनि लिनुहुन्छ कि भन्ने पनि हुन्छ नि त,
होइन, यस्तो छ, त्यो गीत गरिसकेपछि बजारमा चाहिँ प्रकाशको आमा प्रकाशको आमा भन्छन् सबैले। त्यो हामी बस्ने नेपालतिर चाहिँ एकचोटि प्रकाशलाई तपाईँको छोरालाई देखाउनु न कस्तो मिठो गीत गाउनु रहेछ भन्नुभएको छ। एकचोटि लैजानु पर्ने छ त्यतातिर।
आमाको रूपमा लिनुहुन्छ?
हामीलाई जति चाहिँ हाम्रो बच्चा बच्चीको माया लाग्छ होइन, बुवा आमालाई पनि त त्यस्तै हो नि त, उहाँहरूको बच्चा बच्ची हाम्रो माया त्यस्तै लाग्छ नि त। मलाई चाहिँ त्यो फिल भयो, किन भन्दा त्यो दोहोरी गाउँदै गर्दाखेरि चाहिँ अब कति भन्न नसकेका कुराहरू चाहिँ आमालाई नै भन्न नसकेका कुराहरू त्यो गीतबाट भनिएका छ नि त। धेरै कुराहरू त्यो चाहिँ फिल गरेँ मैले, किन भन्दा त्यो दोहोरी गाउँदै गर्दाखेरि चाहिँ आफैले नसोचेका कुराहरू हुन्छन्, जति बा आमालाई गर्नुपर्ने कुराहरू, गर्न नसकेका कुराहरू, भएका कुराहरू चाहिँ यसो गर्नुपर्ने, यसो गर्न रहर हुँदा हुँदै पनि नसकेका कुराहरू त्यो गीतबाट निस्केका हुन्। त्यो चाहिँ आफ्नै भावनासँग पोखिएको गीत हो। आफ्नो प्रेमिका होस् अथवा जोसुकै होस्, माया गरेको मान्छे चाहिँ भोलि बिहे गरेर जाँदैछ भने अब झगडा गरेरै दोष लाएरै छुट्नुपर्छ भन्ने छैन होइन।
प्रेमी हो
कहिलेकाहीँ बाध्यतामा परेका नि हुन्छन्, केटी पनि बाध्यतामा परेको हुन्छ, केटा नि बाध्यतामा परेको हुन्छ।
केटा पनि। छोरा भनेर सम्बोधन गर्न थाल्नु भएको छ अहिले पछिल्लो समयमा प्रकाश दाइलाई।
गीत गाइसकेपछि
उहाँले र मैले आमा औँसी विशेष एउटा दोहोरी गाएको थियौँ। त्यो दोहोरी चाहिँ धेरैले मन पराउनु पनि भएको छ। त्यही भएर त्यही दिनदेखि उहाँले मलाई छोरा भन्नु थाल्नु भएको छ। कहिलेकाहीँ गल्तीहरू औँल्याएर कमेन्ट गर्ने दर्शकहरूको कमेन्टहरू अझै बढी गहिरो हेर्छु मैले। छोरो पनि ठुलो भइसक्यो, स्कुल जान थालिसक्यो, स्कुल जाने समयमा ठ्याक्कै उठ्यो।
के के किन्नुभयो त तारा दिदीले छोराको पसलबाट है?
खै म खासै त्यस्तो केही नि किने छैन, अब किन्नुपर्छ अहिले।
दोहोरी गाउँदाखेरि गाउने मान्छेले तिर्छ, यहाँ कपडा किन्दा किन्ने मान्छेले तिर्छ।
पसल खोल्नु भएको छ आफ्नो वाइफको लागि, सँगै दोहोरी पनि एकदमै धेरै पछिल्लो समयमा दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको पनि छ। सँगै आमा छोराको रूपमा पनि लिनुहुन्छ तारा थापा दिदी सँगै प्रकाश दाईलाई दर्शकहरूले। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद। सम्पूर्ण मिडिया हेरेर बस्नुहुने, देश तथा विदेशबाट हेर्नुहुने हाम्रा आदरणीय शुभचिन्तकहरू सबैलाई हार्दिक नमस्कार छ अनि मिठो माया पनि।
छोरा भनेर सम्बोधन गर्न थाल्नु भएको छ अहिले पछिल्लो समयमा प्रकाश दाईलाई।
गीत गाइसकेपछि
उहाँले र मैले आमा औँसी विशेष एउटा दोहोरी गाएको थियौँ। त्यो दोहोरी चाहिँ धेरैले मन पराउनु पनि भएको छ। त्यही भएर त्यही दिनदेखि उहाँले मलाई छोरा भन्नु थाल्नु भएको छ।
छोरा त पाउनु भयो, श्रीमान खोइ त?
श्रीमान विनयको छोरा पनि
विदेश हुनुहुन्छ
हो।
खै हो कि होइन, तर मैले त्यसै भनेको।
थाहा नै छैन।
तर होइन, एउटा विषयमा चुर्लुमै डुबेर गाउने गायिका हो तारा थापा। जे होस् सम्पूर्ण दर्शकहरूले मन पराउनु भएको छ आमा औँसी विशेषको दोहोरी। हुन त धेरै दोहोरीहरू मन पराउनु भएको छ, तर अझै विशेष अहिलेको यो बजारमा, अहिलेको तत्कालको बजारमा भन्दाखेरि चाहिँ विशेष गरी आमा औँसी विशेषको गीत चाहिँ मन पराउनु।
प्रकाश दाइले गाउनुभएका प्रत्येक शब्दहरूलाई चाहिँ दर्शकहरूले एकदम धेरै रुचाउनुहुन्छ, प्लसमा एकदम धेरै भावुक भए पनि भन्नुहुन्छ कि कतिको हेर्नुहुन्छ कमेन्टहरू चाहिँ?
मैले कमेन्ट लगभग सबै कमेन्ट पढे हुन्छ, टिकटकदेखि लिएर फुर्सदमा है, सबै त नहेर्न सक्ने, तर आफूले पढ्न भ्याएकाहरू लगभग लगभग धेरै जसो भिडियोहरूको म कमेन्टहरू पढिरहेको हुन्छु।
युट्युबकोदेखि टिकटक, फेसबुक सबैतिर म कमेन्टहरू पढिरहेको हुन्छु। धेरै राम्रो कमेन्टहरू गर्नुहुन्छ। अझै नराम्रो कुराहरू कहिलेकाहीँ गल्तीहरू औँल्याएर कमेन्ट गर्ने दर्शकहरूको कमेन्टहरू अझै बढी गहिरिएर हेर्छु मैले, किन भन्दा त्यस्ता कुराहरू चाहिँ आफूले प्रतिक्रियाको रूपमा चाहिँ एकदम अगाडिको बाटोको रूपमा लिनुपर्छ सुधार्ने पक्षहरूलाई भनेर मैले त्यस्ता कुराहरू चाहिँ अझै बढी हेर्छु। दर्शकले अब दोहोरीहरू त दर्शकहरूको भावनासँग अरूको भावनासँग मिल्न जाने दोहोरीहरू हो, दोहोरी गाउने नै त्यसरी हो भन्छु मैले चाहिँ। किनभने आफ्नो भावना त अब सबै काल्पनिक कुराहरू सबै आफैसँग त कहाँ मिल्छ र होइन, काल्पनिक कुराहरू अरूसँग मिलोस् भनेर कल्पना गरिने हो। जे होस् माया गर्नुभएको छ यस्तै छ।
अब यो अलिकति बिजनेसका कुराहरू पनि गरौँ न होइन। तल श्रीमानले दोहोरी चलाउने, माथि श्रीमतीले पसल चलाउने, एउटा यस्तो मिठो केमिस्ट्री पनि मिलेको छ भनौँ होइन। यो श्रीमतीको लागि चाहिँ बिजनेसको रूपमा दिनुभएको कि एउटा उपहारको रूपमा दिनुभएको यो पसल?
यस्तो हो, उपहार पनि हो, बिजनेस पनि हो। एउटा व्यस्त हुनुपर्छ। व्यस्त भइयो भने चाहिँ मन धेरै डुल्दैन होइन, त्यो भएर चाहिँ सकेसम्म व्यस्त गरौँ। एकै ठाउँमा पनि मिल्दोजुल्दो अब एउटै घरमा पाएको हुनाले चाहिँ स्टुडियो पनि सँगै, पसल पनि सँगै भएको हुनाले त्यसको लागि चाहिँ मैले यो ओपन गरेको हो। जे होस् अब छोरो पनि ठुलो भइसक्यो, स्कुल जान थालिसक्यो। स्कुल जाने समयमा ठ्याक्कै उठ्यो। स्कुल जाने समयमा चाहिँ अब आफू एउटा व्यवसाय पनि गर्दाखेरि चाहिँ आफूलाई पनि केही न केही प्लस हुन्छ, आफूलाई हेल्प पनि हुन्छ होइन। अब बुढाबुढी मिलेर गरियो भने अब सबैतिर चाहिँ अलिकति प्लस होला भनेर मात्रै गरेको।
के के किन्नुभयो त तारा दिदीले छोराको पसलबाट है?
खै म खासै त्यस्तो केही नि किने छैन, अब किन्नुपर्छ अलिअलि हल्का फुल्का
सामानहरू भर्दैछौँ अझै होइन, तारा थापाले खोजे जति सामान अझै भर्न पाइरहेको छैन।
अलिअलि। अनि विदेशतिरबाट भन्नुभयो, जापानतिरबाट दाइहरूले पठाइदिनु होला भन्नुभएको थियो। फेरि यहाँ खोलिसकेपछि होइन, त्यही त हो नि, आफूले चिनजानेको ठाउँमा होइन, प्रकाशसँग हरेक गीत गाउन आउने, अनि यहीँ माथिबाट आएर अब सामानहरू किन्ने, आफूलाई पनि त सबै कुराहरूमा सहज हुन्छ नि त भनिराख्नु भयो।
सामान भनेको दिनदिनै किन्ने कुरा होइन, कहिलेकाहीँ किन्दाखेरि चाहिँ आफ्नै ठाउँमा किनौँ भन्ने चाहिँ भावना भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ भन्छु मैले चाहिँ होइन।
मैले त्यही हो,
सकेसम्म आफूले बिजनेस सुरु गरिसके पछाडि अलिकति केही न केही लोभ त भइ नै हाल्छ होइन।
लोभभन्दा पनि यस्तो हो, लोभ त आफ्नो ठाउँमा छँदैछ, लोभभन्दा पनि त्यो चाहिँ हरेक जोसुकैले व्यवसाय सुरु गर्दाखेरि पनि केही न केही चाहिँ फाइदा होला भन्ने नै गर्ने हो होइन। हरेक व्यवसाय जुनसुकै व्यवसाय होस्, तर चाहिँ सकेसम्म चाहिँ अरूलाई पनि फाइदा लिने भनेर बेपत्ता फाइदा, धेरै फाइदा नै लिएर अरूलाई मारेर चाहिँ आफू बाँच्न चाहिँ हुन्न भन्छु मैले होइन। त्यो भएर
ठ्याक्कै अब भन्नुपर्दा लोकेसन भन्नुपर्दा चाहिँ रेडन कलेजको 3-4 घर अगाडि छ।
काठमाडौँको सामाबसीको रेडियन्ट स्कुल, ठ्याक्कै रेडियन्ट कलेज उतापट्टि अलिकति पर पऱ्यो, स्कुलको गेटैनिर ठ्याक्कै आउनु हुँदा हुन्छ।
स्कुल प्रिया क्लास एन्ड क्लोथ देखिहाल्नुहुन्छ।
प्रिया क्लासिक क्लोथ्स सबैजनालाई चाहिँ सम्झेर आउनु होला, सेवा गर्ने मौका दिनु होला। तपाईँहरूलाई मनपर्ने लुगाहरू बच्चादेखि वृद्धसम्म तपाईँहरूलाई चाहिने लुगाहरू चाहिँ चाहिन्छ भने चाहिएको खण्डमा चाहिँ सम्झिनु होला, सेवा गर्ने मौका दिनु।
अब यहाँ लेडिज आइटम, जेन्ट्स आइटम र बच्चाको आइटमहरू पनि पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले पनि आफ्नै पसलबाट लानुभएको कपडा हो यो?
हो एकदम, त्यो त अब के भने आफूले नै किन्नै पर्छ होइन, आफूले नै किन्नै पर्ने भएपछि त अब
श्रीमतीलाई पे गरेरै कपडा लिनुहुन्छ?
त्यो त अब व्यापारमा अब आफ्नो पराई हेरिँदैन, आफ्नो पराई हेरिँदैन होइन।
नो कम्प्रोमाइज।
त्यो भएर सबै कुरा त्यो मिलाएर अब आफूलाई नै घाटा नहुने तरिकाले व्यापारमा चाहिँ तल दोहोरी गाउँदा होस् या यहाँ कपडा किन्दा होस्, दोहोरी गाउँदाखेरि गाउने मान्छेले तिर्छ, यहाँ कपडा किन्दा किन्ने मान्छेले तिर्छ, जस्तो त्यस्तो।
दुलै जस्तै बनेर आउनु भएको छ तारा दिदी, यो साडी यहीँ लिनुभयो?
यही भनौँ,
ए होइन, यो यहाँ लिनु भएन, हामीसँग साडी पनि छन् छन त, तर
यही लिएको त होइन, साडीहरू धेरै छ, यस्तै यस्तै साडी चाहिँ छन् भन्न खोजेको।
यो साडी यहीँ लिनु भएन ताराले।
यहीँ लिएको चाहिँ होइन, यहीँ लिएको भनेर सोधैछ, अन्त लिएको नभनौँ कि भन्ने जस्तो।
यहाँ लिएको ताराले जामा सामान त्यो लगाएको भिडियोहरू देख्नुभयो भने
हो, यहीँको हो।
त्यो चाहिँ यहीँको।
त्यो अहिलेका नयाँ नयाँ भिडियोहरूका लुगाहरू लगभग यहीँ लिनुभएको छ तारा थापाले।
आज चाहिँ यस्तै यस्तै सुटिङ थियो, हाम्रो विष्णु दाईले यस्तै यस्तै पहिरा नगाउनु भन्नुभएको थियो, त्यही भएर।
अब प्रकाश दाईलाई चाहिँ भाइको रूपमा लिनुहुन्छ कि छोराको रूपमा लिनुहुन्छ र किन लिनुहुन्छ?
भाइ उमेरले पनि भाइ पर्नुहुन्छ, भाइ नै भन्छु मैले।
तर तपाईँको फेसबुक स्ट्याटसहरू चाहिँ छोरा भन्दै लेख्दै गर्दाखेरि चाहिँ तपाईँले छोराको रूपमा पनि लिनुहुन्छ कि भन्ने पनि हुन्छ नि त।
होइन यस्तो छ, त्यो गीत उ गरिसकेपछि बजारमा चाहिँ प्रकाशको आमा प्रकाशको आमा भन्छन् सबैले। त्यो हामी बस्ने नेपालतिर चाहिँ एकचोटि प्रकाश र तपाईँको छोरालाई देखाउनु न कस्तो मिठो गीत गाउनु रहेछ भन्नुभएको छ। एकचोटि लैजानु पर्ने छ त्यतातिर।
आमाको रूपमा लिनुहुन्छ?
होइन, त्यो दिदी नै हो उहाँ चाहिँ मेरो, किन भन्दा पहिल्यैदेखि हामी धेरै पहिलादेखि नै सहकार्यमा छौँ।
त्यतिखेर चाहिँ म
उहाँ दिदी नै हो। मैले किन भन्दा भन्न त तारा भन्छु मैले, तर चाहिँ उहाँ दिदी नै हो। उमेरले पनि र भावनाले पनि हरेक कुराले चाहिँ दिदी नै हो। सम्मानै गर्छु मैले उहाँलाई। र हामी प्रतियोगिता गाउन हिँड्दाखेरिका धेरै चाहिँ तिता मिठा पलहरू पनि छन्। तारा फ्याट्टै बोलिहाल्ने मान्छे हो, बोलिहाल्नुहुन्छ। अनि अहिले पछिल्लो समयमा चाहिँ एकदम दोहोरी गाउँदाखेरि चाहिँ एकदम जति गहिरिन पर्ने हो तारा थापा गहिरिनुहुन्छ जस्तो लाग्छ।
अस्ति जुन आमा छोराको आमा खुवाउने औँसीको दिनमा चाहिँ जुन तपाईँहरूको दोहोरी दर्शकहरूले अति धेरै रुचाउनु पनि भएको, यो एकदम नयाँ भाकामा पनि हो, प्रकाश दाईको आफ्नै भाकामा पनि रहेको गीत पनि हो। अरू अन्य प्रसङ्ग पनि जोड्छु म, पहिला बाबा आमाका कुराहरू जोडौँ न होइन। जस्तो 3 लाख क्रस दर्शकहरूको नजर परिसकेको छ यो दोहोरीमा। तारा दिदीको रुवाईलाई चाहिँ एकदमै धेरै तारा है जुन दोहोरीमा पनि रुने भन्नुहुन्छ कि दर्शकहरूले, एकदमै रुन्ची गायिकाको रूपमा पनि लिनुहुन्छ। यो दोहोरीमा पनि एकदमै धेरै रुनु भएको छ कि तपाईँले। जुन के कुरा चाहिँ ठ्याक्कै हजुरलाई याद आएर तपाईँ एकदमै धेरै रुनु भएको थियो, अथवा दाजुभाइलाई सम्झिनु भएको थियो कि, अथवा बाबा आमालाई सम्झिनु भएको थियो कि?
होइन, यस्तो खासमा त याद भनेको त जसलाई नि बुवा आमाकै आउँछ नि त। अनि त्यसमाथि पनि अब मलाई फेरि एउटा रहर के भने बाबा आमालाई सँगै राखेर यतिको भइसकेपछि गीत गाउन पाएपछि कस्तो हुन्थ्यो भनेर भित्रैदेखि रहर छ नि त। त्यही माथि पनि अब सबै दाईहरू परदेशतिर हुँदा घरमा बुवा आमा एक्लै हुँदाखेरि होइन, अनि त्यही नरमाइलो लाग्छ। अनि बुवा आमाहरूले भनेका कुराहरू, आमाहरूले बाबाहरूले भनेको कुराहरू सम्झिँदा त्यही हो।
होइन, यो दोहोरी गाउँदाखेरि मेरो पनि गाउँ भरिएको थियो। किन भन्दा मेरै पनि आमा बिरामी हुनुहुन्छ अहिले होइन। तर यो दोहोरी गाउँदाखेरि चाहिँ आफैसँग पनि कता कता कुराहरू कति कति कुराहरू चाहिँ मेल खाएको जस्तो भयो होइन। किन भन्दा आफ्नो भावनासँग पनि मेल खाएको कुराहरू। हुन त हामी बाध्यताले सहरमा छौँ, बुवा आमा गाउँमा हुनुहुन्छ, तर त्यो रहरले चाहिँ छोड्न परेको होइन, बाध्यताले नै हो। धेरै चाहिँ बाबुआमालाई छोडेर परिवार छोडेर विदेश सुने दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ। उहाँहरूको भावनासँग नि मेल खाएर उहाँहरू पनि धेरैले रोएँ भनेर कमेन्ट गर्नुहुन्छ। मलाई कतिले म्यासेज पनि गर्नुभएको छ, पहिलोचोटि रोएँ दोहोरी हेरेर भनेर। यही यो दोहोरी गाउँदाखेरि चाहिँ म आफूलाई पनि पहिलोपटक हो गह भरिएको भनेको, पहिलोपटक चाहिँ गह भरिएको। हुन त म झ्याप्प रुन्न, सिरियस त भइन्छ दोहोरी गाउँदाखेरि, किन भन्दा दोहोरी जस्तो तरिकाले बगेको छ त्यही तरिकाले। तर चाहिँ यो दोहोरीले चाहिँ अलिकति आँखा चाहिँ भरेको हो।
आमा खुवाउने औँसीलाई चाहिँ अझै विशेष लिइन्छ नि त, चाडपर्वको रूपमा पनि लिइन्छ। तारा दिदीले चाहिँ आफ्नो यस्तो चाडपर्व आउँदा चाहिँ आफ्नो आमा बाबालाई भेट्न नपाउनु, जस्तो तपाईँको बाबा त प्यारालाइसिसको रोगी पनि हुनुहुन्छ होइन, हिँड्न सक्नुहुन्न, आमाले नै सायद केयरिङ गरिरहनु भएको जस्तो लाग्छ मलाई। तपाईँको दाजुभाइ बाहिर हुनुहुन्छ होइन, कतिको अब यस्तो चाडपर्व आउँदा आफ्नो आमालाई भेट्न पाउनुभएका अथवा पाउनु नपाउनु भएका क्षणहरू कतिका छन्?
एकदम धेरै छन् नि हाम्रो। अब छन त अब रहरले त होइन, अब सबै पनि पुगेको छ होइन। अनि घर सर पनि सबै बन्दा पनि अब बाध्यता बाँच्नै पर्ने, सबैजना बाँच्नु पर्यो। त्यस कारणले गर्दाखेरि पहिला त इन्डियातिर हुनुहुन्थ्यो, झन् अहिले गाउँमा आइसकेपछि त ठ्याक्कै छतमा बसेर हेरेर रुनुहुन्छ क्या। अनि के अरे प्रकाशले त सुरुको शब्द के आमै फोनैबाट फोन के अरे ढोक गरे आमा हजुरहरूले भन्दा बित्तिकैबाट रुन आएको थियो कि मलाई। अनि त्यो अनि मलाई
सुरुकै टुक्कादेखि उहाँ रुन थाल्नु भएको, तर रियल रुनु भएको जति चाहिँ अब त्यो हुन त उहाँ अलि चञ्चल स्वभावको भएर नरुनी भएर धेरै हाँसेकै देखिरह भएर रुँदाखेरि सुहाएन भन्नुहुन्छ कमेन्टमा, तर चाहिँ उहाँ रियल रुनु भएको, नाटकीय रुवाई चाहिँ होइन त्यो।
आँसु चाहिँ रियल थियो।
किन भन्दा सुरुकै टुक्कादेखि त्यो भन्न लागिसकेपछि उहाँको रोको रोए रोको रोए हुनुहुन्थ्यो। ठिक छ, रुनु पनि मन शान्त गर्नु हो भनेर मैले त्यही।
तपाईँको यो दोहोरी हेरेर बाबा मम्मी कतिको रुनुभयो? जस्तो प्रकाश दाईको बाबा मम्मीको मोबाइलसम्म पनि पुग्यो होला, अथवा तारा दिदीको परिवारसम्म पनि पुग्यो होला।
होइन म त अझ धेरै कसरी रह्यो भने अनि मेरो माइली दाइ जापानमा हुनुहुन्छ कि, अनि दाइले मेरो जीवनसँग नै 100% मेल खायो भनेर सेयर गर्नुभएको थियो। अनि झन् रोएको म।
हो।
त्यो आफूले गाउँदाखेरि भन्दा पनि तर अरूले चाहिँ रोएको भिडियोहरू रोएँ भनेर भनेका भिडियोहरू हुन्छ नि, रोएँ, त्यो कुराले चाहिँ अझै बढी छुने रहेछ। किन भन्दा अरू रोएको देख्दाखेरि चाहिँ हो त नि भन्ने त्यो हुँदो रहेछ कि आफूलाई नि परे जस्तो त्यो भान चाहिँ हुँदो रहेछ।
ठ्याक्कै बाबा मम्मीको लागि चाहिँ अलिकति यो कुरा चाहिँ अलिक पुगेको छैन अथवा यो गर्न सकेको छैन, तपाईँ घरको एउटा छोरी मात्रै होइन, अलिकति उसले पनि तपाईँको शारीरिक बनावटले पनि त अलिकति तपाईँ अशक्त हुनुहुन्छ, त्यो कारणले गर्दा पनि बाबाको पनि केही रहरहरू होलान्, आमाको पनि केही रहरहरू होलान्, यस्ता गीतहरू गाउँदै गर्दा तपाईँलाई पनि त एकदमै धेरै पीडा हुन्छ होला। ठ्याक्कै के कुराहरू चाहिँ एकदमै धेरै याद आउँछ?
यस्तो भयो। त्यति बेला त पीडा भएको थियो। अझै के अरे दाइले के जापानमा हुने मेरो दाइले चाहिँ अनि सेयर गर्नुभयो नि त, सेयर गर्दा चाहिँ अझै नरमाइलो लाग्यो मलाई त।
हो किन? त्यो त एउटा सपोर्ट झन् हौसलाको रूपमा लिनु।
होइन, यस्तो लाग्छ कि मैले केही गर्न सकेछु कि होइन, मलाई गाउँघरमा भन्थ्यो कि तेरो छोरीले केही पनि गर्दैन भन्थ्यो कि, त्यही भएर केही गर्न सकेछु कि भनेर त्यस्तो, त्यही भएर नि हो।
ए ओके, गाउँघरमा चाहिँ तपाईँले त्यस्ता खालका भोगाइहरू भोग्नु।
कति कति त्यस्तो खालको यस्तो हो। म एकदमै पहिला यस्तो स्वभावको भन्दा नि धेरै मिडियालाई भनेको छु नि, म एकदमै धेरै शान्त स्वभावको थिएँ। गाउँघरतिर बोल्दाखेरि म नबोल्नेमा पर्थेँ, अनि जति हेप्दै गएँ होइन, मान्छेहरू बोल्दै गए, ओ झन् हेप्ने रहेछ नि भनेर एक वचनभन्दा दुई वचन, दुई वचनभन्दा तिन वचन भन्ने भयो। अनि त्यही भएर नि मेरो व्यवहारै परिवर्तन नै भएको, त्यस्तो पनि हो।
ओके, त्यो भएको भएर नि तपाईँलाई एकदमै धेरै आँखाबाट आँसु आयो। तपाईँलाई चाहिँ ठ्याक्कै के कुरा याद आएको थियो दाइ त्यति बेला? जस्तो आमा बाबा, म त तपाईँको घरसम्मै पुगेको छु नि त होइन, दोहोरी च्याम्पियनमा तपाईँको बाबा मम्मीलाई पनि भेटेँ, त्यहाँ अन्तर्वार्ता पनि भएको थियो तपाईँको सबै परिवारसँग। कहिले आफ्नो चाडपर्वमा आफ्नो आमा बाबासँग बसेर कहिले आफ्नो खुसीहरू सेयरिङ गर्न पाउनुभएका क्षणहरू छन् कि छैनन्? कतिको छन्?
छन् होइन, यस्तो छ, खुसी पनि अब धेरै सेयर गरियो, धेरै अब हुन त बाबाआमासँग जति अब हामी अलिकति हुर्केपछि आफ्नै कामतिर लाग्नुपर्छ होइन। हामीलाई जति चाहिँ हाम्रो बच्चा बच्चीको माया लाग्छ होइन, बुवा आमालाई पनि त त्यस्तै हो नि त, उहाँहरूको बच्चा बच्ची हाम्रो माया त्यस्तै लाग्छ नि त। मलाई चाहिँ त्यो फिल भयो, किन भन्दा त्यो दोहोरी गाउँदै गर्दाखेरि चाहिँ अब कति भन्न नसकेका कुराहरू चाहिँ आमालाई नै भन्न नसकेका कुराहरू त्यो गीतबाट भनिएका छन् नि त। धेरै कुराहरू त्यो चाहिँ फिल गरेँ मैले, किन भन्दा त्यो दोहोरी गाउँदै गर्दाखेरि चाहिँ आफैले नसोचेका कुराहरू हुन्छन्, जति बाबाआमालाई गर्नुपर्ने कुराहरू गर्न नसकेका कुराहरू भएका कुराहरू चाहिँ यसो गर्नुपर्ने, यसो गर्न रहर हुँदा हुँदै पनि नसकेका कुराहरू त्यो गीतबाट निस्केका हुन्। त्यो चाहिँ आफ्नै भावनासँग पोखिएको गीत हो।
आफ्नो बाबा आमाको लागि केही गर्न नसकेर एकदमै हरेस खाएका क्षणहरू चाहिँ कतिका छन्? पहिला त आफ्नो फ्यामिलीको लागि नै सोचिन्छ होइन?
यस्तो छ होइन, हरेसै खाएको क्षण त छैन होइन। बुवा आमालाई गरौँला भन्ने अझै पनि अब जिन्दगीभरि अब जति सकिन्छ त्यति गर्दै जाउँला भन्ने हो। बुवा आमालाई सकेसम्म खुसी राखौँ भन्ने सबैको चाहना हुन्छ होइन, हाम्रो पनि चाहना छ। बुवा आमालाई चाहिँ सकेसम्म दुःख दिन हुँदैन, दुःख नदिने संस्कारमा हुर्केको हामी बुवा आमालाई सधैँ चाहिँ मान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मनमा छ। तर कतिपय कुराहरू चाहिँ आफ्नो चाहना हुँदाहुँदै पनि नसकिने कुराहरू नै हुन्छन्, किन भन्दा हरेक कुरा समय हो, समयले कता लैजान्छ त्यतै जानुपर्छ। बुवा आमाको पनि चाहना धेरै थुप्रै चाहना छन् होला, सबै चाहनाहरू हामी आफूले पुरा गर्न नसकिएला होइन, उहाँहरूले पनि भन्न नसकेका कुराहरू थुप्रै होलान्, किन भन्दा हामीले उहाँहरूको मनका चाहनाहरू यसो गर्न मन लाग्थ्यो, जस्तै घुम्न जान मन लाग्थ्यो भन्ने अथवा तीर्थयात्रा जान मन लाग्थ्यो भने त्यो कुराहरू पनि भन्न नसकेका कुराहरू पनि हुन सक्छन्। अब हामीले आफै बुझेर चाहिँ कतिसम्म गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। सकेसम्म चाहिँ अब बुवा आमालाई चाहिँ सबैले खुसी राख्नु होला। हामीले पनि अब सकेसम्म चाहिँ बुवा आमालाई पीडा दिनुहुन्न, जस्तो आफ्नो सन्तान हो त्यस्तै उहाँहरूको सन्तान पनि हामीले माया गर्नुपर्छ।
अब म थोरै अस्मितासँग गाउनुभएको नबोली नबोली गीतको प्रसङ्ग जोड्छु। दर्शकहरूले एकदमै रुचाउनु भएको गीत दोहोरी, तर यसको अफिसियल गीत भने बजारमा आएको छैन होइन। एकदमै धेरै दर्शकहरूले युट्युबमा खोजेर पनि हेर्नुहुन्छ। अहिले पछिल्लो समयमा प्रकाश दाले आफ्नै सङ्गीतमा रचेका गीतहरू गाउन एकदमै अगाडि सर्नुहुन्छ। तर त्यही प्रसङ्गमा कुराकानी गर्दै गर्दै एउटा यो गीत पनि हो कि नबोली नबोली, जुन अहिले सबैको मुख मुखमा झुन्डेको गीत पनि हो। तर यो अस्मितासँगको दोहोरीलाई पनि कुरा जोडौँ न होइन, एकदमै दर्शकहरूले रुचाउनु भएको थियो, ओहो साँच्चैको हो कि क्या हो भन्ने पनि पर्छ कतिपय दर्शकहरूको नजरमा होइन। अब कतिपयको लाइफमा पनि अब मिलिरहेको गीत पनि हो यो, शब्द त्यतिकै मिलिरहेको हुन्छ। ठ्याक्कै कसरी जुडेको थियो यो गीत चाहिँ?
यो गीत मैले यहीँ अफिसमै दोहोरी गाएर घर गइसके पछाडि अब खाना खाने समयमा त्यत्तिकै गुनगुनाउँदा गुनगुनाउँदै फुरेको गीत हो। एउटा विषयवस्तु हुन्छ नि, एउटा नबोली नबोली चढ्दैछु पराईको टोली, यो एउटा थिम दिमागमा आयो होइन। त्यो आइसकेपछि दोहोरीमा त अब प्रत्यक्ष बनाएर गाइने हो शब्द चाहिँ।
थेगो र मेलोडी चाहिँ त्यति बेला उति बेलै क्रिएसन गरेँ मैले। त्यस पछाडि भोलिपल्ट आएर अस्मितालाई बोलाएर दोहोरी गाएको हो। दोहोरी गाउँदाखेरि अब ती शब्दहरू त अब त्यही उतिखेर तत्कालै फुर्ने कुराहरू प्रत्यक्ष दोहोरी। तर एउटा विषयवस्तु चाहिँ आफ्नो प्रेमिका होस् अथवा जोसुकै होस्, माया गरेको मान्छे चाहिँ भोलि बिहे गरेर जाँदैछ भने अब झगडा गरेरै दोष लाएरै छुट्नुपर्छ भन्ने छैन होइन।
प्रेमी होस्
कहिलेकाहीँ बाध्यतामा परेका नि हुन्छन्, केटी पनि बाध्यतामा परेको हुन्छ, केटा नि बाध्यतामा परेको हुन्छ।
केटा पनि
त्यो चाहिँ अलिकति सम्झाएर घरबार जसोतसो अबको जिन्दगी फरक हुन्छ, बिहे पछाडिको जिन्दगी पुरै फरक हुन्छ होइन। त्यो भएर त्यस्तो जिन्दगी राम्रोसँग घर धाने होइन, चालचलन छुट्टै हुन्छ, चुलो चम्को फेरिँदैछ। अब निम्तो अब तिमी आफै निम्तो दिन आएको, तिम्रै हातले दिएको निम्तो कसरी समात्नु होला भन्ने खालको भावमा अस्मितासँग दोहोरी प्रस्तुत गरियो।
बिहेका निम्त
त्यस पछाडि दाजुबहिनीको दोहोरी त्यही भाकामा दाजुबहिनीको भावमा पनि प्रस्तुत गरिएको छ।
भावनासँग।
तपाईँहरू दुईजनाले गाएको पनि दिदी बहिनीको दोहोरी पनि प्रस्तुत भएको छ। धेरैले मन पराउनु भएको छ यो भाका। समग्रमा अब त्यही हो भाव भनेको, आफ्नो प्रेमिका अथवा हरेक जो कोहीलाई दिदी बहिनी जोसुकैलाई पनि पठाउँदाखेरि अब त्यो सम्झाएर पठाइने कुराहरू चाहिँ त्यो दोहोरीमा समेटिएको छ।
कहिलेकाहीँ यिनै प्रसङ्गहरूका कुराकानी गर्दै गर्दा यी चिजहरू सम्झँदा कतिको कहाली लाग्छ तपाईँलाई चाहिँ? जस्तो आमा बाबा आफ्नो परिवार दाजुभाइ भाउजू दिदीबहिनी सम्झँदा चाहिँ कतिको जस्तो दाइका यी शब्दहरूले कतिको बाण हान्छ तपाईँलाई चाहिँ?
मलाई यस्तो लाग्छ, गीत एउटा भगवान्ले नै गीत गाउन दिएर पठाएको जस्तो लाग्छ होइन। आफू पनि सृजनशील भइन्छ। प्रकाशसित दोहोरी गाउनु र अरूसित दोहोरी गाउनुमा ओहो यो शब्द भएन कि अर्को शब्द गाऊँ है भनेर चाहिँ गाइन्छ होइन। आफू पनि सृजनशील भइन्छ कि, किन भन्दा अब गाउने आफूभन्दा अझै जान्ने गाउनेसँग भयो भने अझै सृजनशील भइन्छ भनेपछि प्रकाशको त हरेक शब्दले हरेक दर्शकको अब सबै दर्शकको मन मनमा छन्, अब हामीले भन्नै पर्दैन होइन। अब हरेक दर्शकले नै अब म अस्ति भर्खर स्याङ्जा जाँदा नि एउटा प्रकाशलाई किन नबोलाएको भन्ने कुरा नि गर्नुभएको थियो त्यहाँ होइन। मैले सुनिरहेको कुरा त भन्दा के भयो र। अनि त्यस्तो माग छ घर घरमा होइन। अझै धेरै बुढा बाबा आमाले त्यो बाबुलाई किन कि बोलाए भए कति रमाइलो हुन्थ्यो होला भन्ने कुरा गर्नुभयो स्याङ्जामा जाँदा। हामी बस्यौँ धेरै होइन, त्यहाँका आमाहरू 10-15 जना आमाहरू हामी बस्यौँ। बस्ने बेला पनि बाबु आएको भए अझै रमाइलो हुन्थ्यो होला, अझै कस्तो मिठो गीत गाउने, यस्तो पो गीत गाउने भन्ने कुराहरू गर्नुहुन्छ। मैले भन्नुभन्दा पनि दर्शक श्रोताहरूले त्यसरी भनिदिनुहुन्छ नि त।
ओके, अब तारा दिदी त एकदमै धेरै स्टेज कार्यक्रमतिर व्यस्त भइराख्ने गायिका पनि हुनुहुन्छ। अलिकति प्रकाश दाइको स्टेज कार्यक्रमका कुराहरू पनि जोड्छु म। हुन त विदेशतिर त कार्यक्रमतिर गइराख्नु भएको, युके पनि जानुभयो, दुबई पनि, अब अरू अन्य अन्य देशतिर पनि गएर आउनुभयो, तर नेपालतिरको स्टेज कार्यक्रमतिर चाहिँ प्रकाश दाई त्यति धेरै व्यस्त भएको देख्दिनँ मैले, अथवा यतिकै दोहोरीतिरै मलाई पुगिरहेकै छ स्टेज कार्यक्रमतिर। किन हुन त आफ्नो भनेको आफूलाई पनि चित्त बुझ्न पर्यो होइन, आयोजकहरूले आफूलाई पनि चित्त बुझाउनु पर्यो। तपाईँ चाहिँ किन त्यति धेरै स्टेज कार्यक्रमतिर व्यस्त भएको देख्दिनँ मैले नेपालको कार्यक्रमहरूतिर?
म यतै स्टुडियोतिर व्यस्त भएर सबैतिर त एकैचोटि समय दिन सकिँदैन होइन।
एकदमै एकदमै।
अब स्टेजतिर पनि अब त्यस्तै हुन्छ भने जस्तो कहीँ के कुरा मिल्दैन, कहीँ के कुरा मिल्दैन, सबै कुरा चाहिँ पुग्यो भने चाहिँ हिँड्ने हो होइन। नत्र भने अब त्यसै काठमाडौँमा बसेर समाजसेवा मात्रै गरेर चाहिँ यहाँ जिन्दगी चलाउन गाह्रै हुन्छ होइन। त्यो भएर चाहिँ मलाई अब त्यही भएर नि म मेला महोत्सवतिर बढी अब त्यस्तो अलिकति चाहिँ त्यस्तै प्रथा छ। त्यो भएर चाहिँ मैले चाहिँ व्यवसाय सुरु गर्नुको कारण पनि त्यो हो। किन भन्दा अब सधैँ मेला महोत्सव हिँडेर पनि सकिँदैन अथवा हिँड्न पनि पाइँदैन होइन। तर यहीँ पुगिरहेछ, यहीँ भइरहेछ, व्यस्त हुन भइरहेछ। अब त्यस्तै राम्रो दर्शकहरूको माग बाहिर हुँदा हुँदै पनि अब आयोजकहरूको माग नहुन सक्छ होइन। त्यो भएर चाहिँ त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ धेरै व्यस्त हुन पाइएको छैन स्टेजहरूमा। तर व्यस्त म चाहिँ फुल्ली टाइम व्यस्त छु, यहाँ चाहिँ एक मिनट पनि फुर्सद छैन मलाई।
एकदम।
त्यो भएर चाहिँ
फ्रीमा पनि हेरिन्छ तर त्यति कहिलेकाहीँ हिँडिदिनु पर्छ।
त्यसरी त हिँड्न परेन, तर पर्न चाहिँ पर्छ।
होइन। कुनै कुनै समस्या जस्तै चाहिँ वृद्धाश्रमहरूको कार्यक्रमहरूमा, बरु त्यस्तै मन्दिरहरूको कार्यक्रममा, विद्यालयहरूको कार्यक्रममा बरु फ्रीमै गर्नुपर्छ भने पनि त्यो त गर्न सकिन्छ नि त। किन भन्दा समाजसेवै हो यो भनेर चाहिँ गर्ने कुराहरू त छुट्टै कुरा छ। नत्र भने आयोजकले पेली पेली त्यसरी चाहिँ नहिँड्ने भन्छु म।
एकदम आफ्नो पनि वेट हुन्छ कलाकारलाई हेर्ने दर्शकहरूको नजर पनि
हो नि।
त्यही हो होइन, सबैजनाले चाहिँ आफ्नो आफ्नो तरिकाले वेट राखेर गरेको भए अहिले हामी अघिल्लो पुस्ताले पनि त्यसरी अलिकति नपेलिएर, आफू चाहिँ त्यसरी नपेलिएर आफ्नो तरिकाले गरेको भए अहिले हामी पेलिन पर्थेन भन्छु कि मैले, किन भन्दा त्यो चाहिँ
होइन। ओके, अब अघि जोडिहालेँ बिजनेसका कुराहरू होइन, बिजनेससँगै अब अलिअलि रहरहरू पुरा गर्न मन लाग्छ अथवा घरका रहर हुन्छन्, जग्गाका रहर हुन्छन्, गाडीका रहर हुन्छन् होइन। अब के छ दाइले चाहिँ केही सोच्नु भएको छ अलिकति घर गाडी?
होइन। रहरहरू थुप्रै छन्, रहरहरू घरको रहर छ, गाडीको रहर छ, अनि हरेक कुराका रहरहरू छन्। ती रहरहरू बिस्तारै बिस्तारै पुरा गरिएला भनेरै अब सुरु गरिँदैछ होइन। बिस्तारै तीहरू हरेक सबै रहरहरू पुरा गर्न नसकिएला, तर कतिपय रहरहरू चाहिँ पुरा गर्न सकिएला भन्ने आशले चाहिँ सुरु गरेको छ।
ओके, त्यही नै हो। बिचमा अलिकति ग्याप पनि हुनुभएको थियो तपाईँ, दोहोरीतिर त्यति धेरै देखिया पनि थिएन।
हो,
अहिले पछिल्लो समयमा फेरि ब्याक टु ब्याक प्रकाश दाइका दोहोरीहरू चर्चित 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 हुँदै मात्र गइरहेको छन् होइन।
म च्याम्पियन पछाडि त 2 वर्ष ग्याप गरेकै हो प्रत्यक्ष दोहोरीलाई, किन भन्दा एउटा दोहोरीको एउटा खुड्किलो पार गरियो होइन, एउटा खुड्किलोमा पुग्यो।
एकदमै
त्यस पछाडि अब दोहोरी त आफ्नो जरो हो, जरो कहिले नि मर्दैन, जरो मरेपछि सकिन्छ होइन।
सकिन्छ।
तर म बिचमा चाहिँ अफिसियल बन्नको लागि चाहिँ मैले दोहोरी ग्याप गरेको हो, किन भन्दा अफिसियल गीतहरू चलाउनु थियो मलाई, 2-4 वटा अफिसियल गीतहरू पनि चलाइयो अथवा दर्शकहरूले माया गरिदिनु भयो। त्यस पछाडि फेरि अनि दोहोरीमा फर्केको म, अफिसियल छँदैछ।
त्यही अब छोरा पनि हुर्किँदै हुनुहुन्छ, यो माया बाँडिन्छ भनिन्छ, अब सुने पनि सुन्नुहोस्, यहीँ नजिकै हुनुहुन्छ हजुरको श्रीमती होइन। यो माया बाँडिन्छ भन्छन् कि छोराको धेरै माया लाग्छ कि श्रीमतीको धेरै माया लाग्छ हजुरलाई?
माया त सबैको लाग्छ मलाई होइन। यस्तो छ, श्रीमतीलाई दिने माया र छोरालाई दिने माया फरक हो होइन।
फरक हुन्छ,
अब त्यो प्रेम हो, प्रेम चाहिँ जति बाँड्यो त्यति बढ्छ भन्दा पनि
तर बाँडिन्छ प्रेम पनि भन्छन् नि।
बाँडिन्छ होइन। यस्तो हो, समय बाँडिने हो, प्रेम बाँडिने होइन, समय बाँडिने हो। किन भन्दा श्रीमतीसँग गफ गरेर बस्ने समय छोरालाई दिनुपर्छ होइन। त्यो चाहिँ माया बाँडिँदैन कि, माया त मनमा हुन्छ, मनमा भएको माया बाँडिने कुरा होइन, समय बाँडिने हो। छोरोसँग खेल्नुपर्छ, श्रीमती पनि त छोरोसँग खेल्नुपर्छ नि त होइन र, त्यो आफ्नो मात्रै बाँडिने होइन नि त। त्यो भएर त्यस्तो चाहिँ सोच्नुहुन्न, सबै सोच हो, सोच बाँडिने हो, त्यो अरू केही बाँडिँदैन।
ओके, ठिक छ। अन्तिममा जाँदा जाँदै आमा छोराको दोहोरी सुन्नै पर्छ, जुन पछिल्लो समयमा दर्शकहरूले अति नै धेरै रुचाउनु भएको। तपाईँहरू आफूलाई पनि एकदमै धेरै मन परेको शब्द चाहिँ एक एक टुक्का सुनौँ, त्यस पछाडि हामी छुट्टिन्छौँ। पहिला छोराबाटै जाऊँ कि आमाबाट जाऊँ?
हुन्छ, जो बाटो गयो भने एउटै हो कुरो। ल, कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी, कसले दिन्छ होला तिमलाई तिर्खा लाग्दा पानी, क्यार मामा सोचे जस्तो छैन जिन्दगानी, छैन जिन्दगानी, आउन पाइन यो आमा औँसीमा नरोए है ए आमा बसेर कौसीमा, आउन पाइन यो आमा औँसीमा नरोए है ए आमा बसेर कौसीमा।
तारा दिदी
छोरा छोरी जन्माकी छु भन्थे भाग्य सही छ, छोरा छोरी जन्माकी छु भन्थे भाग्य सही छ, आखिरीमा असल साथी लौरो मात्रै रहेछ, लौरो मात्रै रहेछ। आउन बाबु यो आमा औँसीमा बाटो हेर्दै बाबु बसी छु कौसीमा।
किन रुनु भयो?
भयो,
के सम्झिनु भयो? कहिल्यै एकदमै धेरै आमाले चाहिँ यस्तो चाडपर्वमा चाहिँ अथवा छोरा अथवा छोरी जो भए पनि आफ्नो सन्तान आउनुहुन्छ कि अथवा कति बेला आइपुग्नुहुन्छ भनेर बाटो हेर्दै बस्नुहुन्छ, त्यो क्षणहरू कतिको छन् आमा बाबाको?
एकदमै छन्। हाम्रो मम्मीले त झन् यही कुरै भन्नुहुन्छ जहिले नि। हाम्रो मम्मीले के भन्नुहुन्थ्यो भने हाम्रो दाईहरूले के अरे भाइलाई पढाउने भनेर उता ल्याउनुहुन्थ्यो नि बजारतिर। मलाई
यो तपाईँको जीवनमा कतिको मेल खान्छ यो दोहोरीले?
100%
100% हो?
खान्छ यो प्राय, मैले भनिहालेँ नि, आफ्नै भावना पोखिएको गीत हो यो भनेर।
किन
हेर्नु न यता।
अहिले।
उहाँ रोइहाल्नुहुन्छ, यो गीत गाउँदा बित्तिकै रोइहाल्नुहुन्छ।
होइन, साँच्चीकै हो कि नहेर्नु नि झन्।
कति भयो आमालाई भेट्न नपाउनु भयो?
2 महिना भयो, 2-3 महिना भयो।
2-3 महिना भयो। न्यास्रो लाग्छ।
यसो लगाइहाल्छ नि बाबा मलाई देख्नलाई। अनि त्यो
ठ्याक्कै तपाईँ चाहिँ कति भयो दाइ बाबा आमासँग भेटघाट गर्न नपाउनु भयो?
भयो, म पनि तिन महिना जति भयो, 3 महिना जति भयो।
3 महिना।
अब चाहिँ जाने बल्ल समय युज गर्दैछु होइन, व्यस्त पनि भइयो। अब 3 महिना अब काठमाडौँबाट घर जान अब अलिकति, किन भन्दा सबै कुरा अब छोडेरै जानुपर्छ, विदेशबाटै घर गए जस्तो हो नि त काठमाडौँबाट भन्ने त।
टाढाको बाटो पनि भयो।
त्यो भएर चाहिँ तर जे होस् अहिलेको सञ्जालले गर्दाखेरि चाहिँ अब जति बेला पनि सँगै भए जस्तो हुन्छ, त्यही हो।
Okay, thank you so much यो अमूल्य समयको लागि यहाँ दुवैजनालाई।
हस्, thank you so मच.
धेरै धेरै धन्यवाद, यस्तै माया गरिदिनु होला।
सम्झिनु होला आज प्रिया क्लासिक क्लोथ्सबाट चाहिँ यो अन्तर्वार्ता दिने मौका मिल्यो।
पछाडि है, पछाडि।
सबैजनाले सेवा गर्ने मौका दिनु होला। यो नयाँ व्यवसाय सुरु गरिएको छ, सामाकोसी काठमाडौँमा छ, सामाकोसी रेडन पुल लिएर सबैजना सम्झेर आउनु होला। Thank you so much.
Thank you, thank you.
धन्यवाद।